आजदेखि टिकापुर अस्पतालले हेमोडायलिसिस सेवा विस्तार गरेको छ, जसका कारण यहाँका स्थानीय नागरिकहरूले डायलिसिस गर्नकै लागि धनगढी र नेपालगञ्ज धाउनुपर्ने बाध्यता अब टरेको छ।
टिकापुरको जनताहरू चाहिँ अब यो डायलाइसिस सेवाकै लागि धनगढी, नेपालगञ्ज, कोही काठमाडौँ नै बसेर उपचार लिइरहनु भएको अवस्था थियो हैन। अहिले चाहिँ हामीले केही समय अगाडि चाहिँ सूचना प्रकाशित गरेका थियौँ, त्यसमा चाहिँ 30 जना जति नाम दर्ता गर्नुभएको थियो। अब हामी बिस्तारै उहाँहरू सबैलाई जो जो अब आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ यहीँ सेवा दिने चाहिँ सोचमा छौँ। केस लोड बढ्यो भने पछि चाहिँ अब सबै मेसिन चलाउने र दुई सिफ्टमा पनि चलाउन सकिन्छ, त्यसको लागि चाहिँ हामी प्लानिङमा छौँ।
राम्रो लाग्यो हजुर, बहुत खुसी लाग्यो।
खुसी लाग्यो, राम्रो लाग्यो। यो त
यहाँबाट धनगढी जाँदाखेरि हामीलाई बहुत आपत थियो, आर्थिक कमजोरीवाला हामी धनगढी जाँदा आउँदा आउँदा परेसान भएका थियौँ। अहिले यहाँ डायलिसिस सुरु हुँदाखेरि हामीलाई बहुत हर्ष खुसी लाग्यो।
टिकापुर अस्पतालमा डायलिसिस सेवा सुरु भएसँगै पक्कै पनि यहाँका बिरामीले धनगढी धाउनुपर्ने बाध्यता र धनगढीमा डायलिसिस गराउनेको जुन चाप छ त्यो चापलाई टिकापुर अस्पतालमा सुरु भएको डायलिसिस सेवाले पक्कै पनि मद्दत पुग्नेछ।
राम्रो लाग्यो हजुर, खुब राम्रो लाग्यो, खुसी लाग्यो मलाई। जिन्दगी सरियो चलो, हाँसी खुसी रहौँ, जिन्दगी खुसी रह। मान्छेको धेरै भिड हो, मान्छे चलुन् आउन् जाउन् हरन, खुसी छौँ जिन्दगी सरी हजुर। चलो, हाम्रो सेवा सत्कार गर्नुभएको छ, हजुरको पनि जय जयकार हो, धन्यवाद छ।
हामीले टिकापुर अस्पतालमा विगत लामो 2 वर्षदेखि नै हामीले निरन्तर रूपमा प्रयास गरेका थियौँ। डायलिसिस सेवा यो क्षेत्रका बिरामीहरू लामो समयदेखि नेपालगञ्ज धनगढी एकदम कठिन अवस्थामा यात्रा गरेर हप्ताको दुईचोटि एकजनाले बिरामीले चाहिँ डायलिसिस गर्नुपर्ने, त्यो पनि लामो समय यात्रा गर्नुपर्ने, ती दुःख पीडालाई देखेर जो यस ठाउँबाट सेवा गर्न पाए अझ उत्तम हुने थियो भनेर हामीलाई लागेको थियो। आजबाट एकजना मात्र चाहिँ हामीले बिरामी बोलाएर उहाँहरूको हिजोदेखि गरिराखेको डायलिसिस सेवा जुन गरिराख्नु त्यही अनुसारको सूचना लगेर 30-35 जनाको हामी कहाँ नाम सङ्कलन भएको छ यो क्षेत्रका चाहिँ बिरामीहरूको। अझै पनि अब एकदम ढुक्क भएर यहाँ टिकापुर अस्पतालमा सेवा प्रदान हुन्छ भन्ने चाहिँ त्यो गराउनका लागि अझै पनि मान्छेहरू समेटिएका छैन। अझै पनि हामी कहाँ नाम सङ्कलन थुप्रै बिरामीहरू काठमाडौँ बसिराख्नु भएको छ, इन्डिया बसिराख्नु भएको छ, अन्य सेवा प्राप्त हुने ठाउँमा बसेर सेवा दिने राख्नु भएको छ। तर टिकापुरमा सेवा सुरु भएसँगै उहाँहरूको लामो कोअर्डिनेसन छ, उहाँहरूको बारम्बार फोन गरेर सताइराख्नु भएको छ। त्यो कुरालाई अब चाहिँ हामीले हल गर्ने भएका छौँ। डायलिसिसका लागि टाढा जानुपर्ने, धनगढी जान पर्ने र उता चाहिँ के अरे नेपालगञ्ज जानुपर्ने अवस्था अन्त भएको छ र काठमाडौँ बसेर पनि सेवा गरिराख्नु भएको छ, त्यो पनि अन्त भएको छ। टिकापुरबाट सेवा प्रवाह हुनेछ। अब हामी यसरी सेवा निरन्तर गर्नेछौँ।
अस्पतालले डायलिसिस सेवा सुरु गरेको छ। यो अस्पतालमा अहिले 5वटा डायलिसिस सेवाका लागि बेडहरू उपलब्ध छन्, तर अहिले परीक्षणकालमै भएकाले एक बेडबाट डायलिसिस सेवा सुरु गरिएको छ र निकट भविष्यमै यी 5वटा बेडबाट डायलिसिस सेवा विस्तार गरिने जनाइएको छ।